आजको छुटकाराको दिन तपाईँको हो, आजको यो अधिकार तपाईँलाई हो, यो तपाईँकै निम्ति हो र तपाईँले यो गर्न सक्नुहुन्छ। किनभने येशू ख्रीष्टले भन्नुभयो, मैले तिमीलाई यो सर्प र बिच्छीहरू समान अधिकार दिएको छु, अब तिमीले गर्न सक्छौ। त्यो हतियार तपाईँलाई दिनुभएको छ। अधिकारलाई थाहा पाएर त्यसलाई प्रयोग गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ। अनि हाम्रो लडाइँ चाहिँ मासु र रगतको होइन, हाम्रो लडान्त चाहिँ आत्मिक लडान्त हो, जुन चाहिँ प्रधानताहरूको विरुद्ध हो, शैतानको विरुद्ध हो। यस कारणले गर्दा नदेखिने कुराको लडान्त गर्न एकदमै हामी तत्पर हुनुपर्छ अनि प्रार्थना गर्नुपर्छ। अनि पूर्ण प्रभु प्रियजनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। मेरो प्रियहरू, स्वागत छ वचन टिभी युट्युब च्यानलमा। र मेरो प्रियहरू, आज विशेष गरिकन तपाईँहरूको माझमा सदा झैँ परमेश्वरको वचन र प्रार्थना लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म सुन्नुहोला र तपाईँले यदि सुन्नुभयो भनेदेखिलाई आजको यो वचनले पक्कै पनि तपाईँको जीवनमा उत्साह अनि आशा, चंगाई र छुटकारा र आशिष लिनेछ। मेरो प्रियहरू, सदा झैँ फेरि पनि मैले तपाईँहरूको माझमा वचन लिएर आउन पाउँदा एकदमै उत्साहित छु। र मेरो प्रियहरू, आज विशेष गरिकन येशू ख्रीष्टले दिनुभएको अधिकारको बारेमा फेरि हामी हेर्नेछौँ है। अस्ति मैले तपाईँलाई वचन प्रचार गरेको थिएँ वचन टिभी युट्युब च्यानलमा, तपाईँले कतिजनाले हेर्नुभयो होइन, तपाईँले हेर्नुभएकोलाई थाहा छ। र यदि कसैले त्यो वचन सुन्नुभएको छैन, हेर्नुभएको छैन भनेदेखिलाई त्यो वचनको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो प्रियहरू, अधिकार के हो त? इमन आज धेरै विश्वासीलाई आफ्नो अधिकार थाहा नहुँदाखेरि चाहिँ धेरै शैतानले विश्वासीको जीवनलाई बन्धनमा पारेको कुरा हामी पाउँछौँ। किनभने यदि हामी कुनै शत्रुसँग लड्नु छ भनेदेखिलाई हामीलाई पहिले यो कुरा थाहा हुनुपर्छ कि मेरो प्रियहरू, हाम्रो साथमा हतियार छ कि छैन। यदि हाम्रो साथमा हतियार छैन भनेदेखि हामीलाई शैतानले अर्थात् हामीलाई शत्रुले, विपक्षी शत्रुले चाहिँ जतिखेर पनि हामीलाई अट्याक गर्न सक्छ अनि हामीलाई नाश पार्न सक्छ, आक्रमण गर्न सक्छ। यदि तपाईँसँग त्यो हतियार छ भनेदेखिलाई कुनै पनि तपाईँको शत्रुले तपाईँलाई अट्याक गर्न सक्दैन। यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वर अर्थात् येशू ख्रीष्टले पनि तपाईँ अनि मलाई उहाँमा विश्वास गर्ने अनुयायीहरूलाई, साक्षीहरूलाई, उहाँका चेलाहरूलाई चाहिँ प्रत्येकलाई यो अधिकार दिनुभएको छ। अनि यो अधिकारलाई हामीले थाहा नपाउँदाखेरि चाहिँ शैतानले बारम्बार हामीलाई हेपिराखेको छ, बारम्बार तपाईँलाई अनि मलाई रोग, पीडा र समस्यामा हालिराखेको छ। यसै कारण मेरो प्रिय मित्रहरू, आज तपाईँले यो अधिकारलाई प्रार्थना नै हतियार हो। यस कारणले गर्दाखेरि चाहिँ लुका 10:19 पदमा चाहिँ येशू ख्रीष्टले भन्नुभयो, तिमीलाई मैले आज तिमीलाई मेरो हतियार सुम्पिदिएको छु। है, कस्तो खालको हतियार भन्दाखेरि चाहिँ तिमीले सर्पहरू समाउनेछौ, बिच्छीहरूलाई कुल्चनेछौ, हो, तिमीलाई कुनै पनि विषादी कुरा तिमीले खाए पनि तिमीलाई हानि नोक्सानी गर्ने छैन। त्यो चाहिँ अधिकार हो मेरो प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई कुनै कुराले पनि तपाईँलाई नोक्सानी गर्न सक्दैन। जब तपाईँले खानेकुरा प्रार्थना गर्नुहुन्छ, जब तपाईँले रोगी बिरामीमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ, जब तपाईँले आफ्नो समस्याको लागि प्रार्थना गर्नुहुन्छ, आदेश गर्नुहुन्छ, त्यो चाहिँ उत्तिकै तपाईँबाट भागेर जान्छ। किनभने तपाईँले हतियार प्रयोग गर्नुभयो भने त प्रार्थना नै हतियार हो, तपाईँले दिने आदेश नै हतियार हो। यस कारणले गर्दा तपाईँ येशू ख्रीष्टमा रहिकन जब तपाईँले आफ्नो अधिकारलाई पावरफुल प्रकारले तपाईँले अधिकारपूर्वक तपाईँले आज्ञा गर्नुहुन्छ नि, त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। मेरो प्रिय, हामी बाइबलमा एउटा घटना पाउँछौँ जुन चाहिँ पत्रुसको है, मन्दिरको सामु चाहिँ भिख मागेर बसिराखेको एकजना व्यक्ति छ। त्यहाँनिर हामी घटना पाउँछौँ कि उसले चाहिँ पत्रुसलाई मन्दिरमा जाँदै गरेको देखेर उसले चाहिँ पत्रुसबाट केही पाउने आशा गरेर उसलाई हेरिराखेको थियो। तर त्यो समयमा चाहिँ पत्रुसलाई याद भयो कि येशू ख्रीष्टले पत्रुसलाई दिनुभएको अधिकार हतियारको बारेमा उसलाई थाहा भयो। यस कारणले गर्दाखेरि चाहिँ उसलाई विश्वास लाग्यो, यदि मैले येशू ख्रीष्टको नाउँमा यो कुरालाई अधिकारपूर्वक भने भने चाहिँ त्यो हिँड्न नसक्ने भेग माग्ने मानिस आज चाहिँ यसले छुटकारा पाउनेछ अनि यो चाहिँ उठेर हिँड्नेछ, शैतानले चाहिँ यसलाई छोड्नेछ, रोगले छोड्नेछ। अब जब उसले एकटक लाएर हेऱ्यो, त्यसपछि पत्रुसले भनेको कुरा हामी पाउँदछौँ कि उसले भन्यो, सुन चाँदी हिरा मोती तिमीलाई दिनु मसँग केही पनि छैन, तर आज जुन कुरा म तिमीलाई दिन्छु, येशूको नाउँमा तिम्रो खास्टो उठाऊ र खडा हो र हिँड। जब पत्रुसले यो विश्वास साथ आदेश गरे, त्यो मान्छे झुरुक्कै उठ्यो, हिँड्न सुरु गर्यो। हालेलुया। मेरो प्रिय मित्रहरू, यदि तपाईँको जीवनमा पनि यस्तै प्रकारको समस्यामा, बन्धनमा शैतानले तपाईँलाई राखेको छ भने आज तपाईँले गर्न सक्नुहुन्छ। आज तपाईँले अधिकारपूर्वक तपाईँले भन्नुभयो भने त्यसले मान्नुपर्ने हुन्छ मेरो प्रियहरू है। भन्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँको आदेशलाई पालन गर्नुपर्छ, किनभने येशूले दिनुभएको हतियार तपाईँसँग छ। तपाईँले अब रोगलाई आज्ञा गर्न सक्नुहुन्छ, ए रोग हटिजा भन्न सक्नुहुन्छ है। हे दुष्टात्मा, त्यो मानिसको शरीरबाट, त्यो बौडीबाट म तँलाई निस्किजाने आदेश गर्दछु, हटिजा भन्न सक्नुहुन्छ है। अनि कुनै मान्छे है त्यहाँनिर चाहिँ झैझगडा छ, तपाईँको घरमा अशान्ति छ भने तपाईँ भन्न सक्नुहुन्छ, ए अशान्तिको आत्मा, ए अशान्तिका दूत हो, म तिमीलाई आज्ञा गर्छु मेरो जीवनबाट, मेरो घर परिवारको जीवनबाट झगडा पार्ने अन्धकारको शक्ति निस्केर जा। तपाईँले आदेश गर्न सक्नुहुन्छ। तपाईँले रोग छ भने तपाईँले रोगलाई तपाईँले यसरी नै आदेश गर्नुहोस्। तपाईँले बाइबलको पदहरू थाहा छ भने तपाईँले भन्नुहोस् कि लुका 10:19 येशू ख्रीष्टले दिनुभएको अधिकारलाई म प्रयोग गर्छु, तँलाई पक्रन्छु, येशूको नाउँमा निस्केर जा, हटिजा। तपाईँले यसरी घोषणा गर्नुपर्ने हुन्छ। यसै कारण मेरो प्रिय मित्रहरू, एकदमै यो अधिकारलाई प्रयोग गर्नु महत्त्वपूर्ण छ। तपाईँले गर्न सक्नुहुन्छ, यो तपाईँको अधिकार हो। तपाईँले गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस् मेरो प्रियहरू है। अबदेखि त्यो गर्नुहोस्। मेरो प्रियहरू, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ यस विषयमा। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु प्रभुजी, आज जतिजनाले प्रभु यो वचन सुन्नुभएको छ, प्रभुजी आजको दिनदेखि उहाँको समस्या होला, बन्धनमा हुनुहुन्छ, हो प्रभुजी, जति पनि घर परिवारमा, बालबच्चामा यो कुराहरू भइराखेको छ, शैतानले बन्धनमा पारेको छ, रोगमा, पीडामा, अशान्तिमा राखेको छ भनेदेखिलाई आज अधिकारपूर्वक प्रत्येकको जीवनबाट निस्केर जानेमा आदेश दिँदछु, हटिजा, फ्री येशूको नाउँमा। तर लुका 10:19 पद अनुसार तेरो शक्तिलाई म तोड्दछु, पक्रन्छु, निस्केर जाने आदेश दिँदछु, हटिजा शैतान, कुनै अधिकार छैन। ओ शाखा रा बाबा बाबा रे रे मेसे के रे रे मेसे, शैतान तेरो शक्तिलाई अनिष्ट तुल्याउँदछु प्रत्येकको जीवनबाट, यस समय हटिजा। रोग, बन्धन, समस्या सबै कुराहरू टुक्रिन सकेको होस्। स्वर्गीय पिता धन्यवाद, प्रत्येकलाई सुन्नुभयो, प्रत्येकको घर परिवारमा, प्रत्येकको जीवनमा तपाईँ परमेश्वरको चंगाई, शान्ति, सुरक्षा, तपाईँको अनुग्रह राखिदिनु भएको होस् येशू प्रभुको नाउँमा, आमेन। मेरो प्रियहरू, यसरी नै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।